शिक्षा मन्त्री सस्मित पोखरेलको बोल्ड डिसिजन, अग्रिम भर्ना र अतिरिक्त शुल्क असुल्ने स्कुललाई कडाइका साथ कारबाही गरिने। काङ्ग्रेस र एमालेका कारण लुटधन्दा मच्चाएका बिचौलिया दीपक भट्टको साम्राज्यले उजागर गर्यो राज्यको नालायकीपन। देश हाँकेका प्रधानमन्त्री नै बिचौलियाको इसारामा चल्दा कंगाल बन्यो देश। एमाले काङ्ग्रेसबाट नियुक्ति खाएका 6 देशका राजदूत फिर्ता बोलाउने बालेन नेतृत्वको सरकारको निर्णय। एमालेकी पूर्व सांसद तथा दक्षिण कोरियाकी राजदूत शिवमाया तुम्बाहाम्फेसहित 6 राजदूत फिर्ता हुँदै। सर्वोच्च अदालतले भन्यो, ओली र रमेश लेखकको पक्राउ गैरकानुनी देखिएन, छिटो अनुसन्धान गर, अनुसन्धान नसके 26 गतेभित्र रिहा गर। नेपालको राजनीतिमा रवि लामिछानेले ठूलो त्याग गरेको भन्दै सर्वत्र प्रशंसा। एमाले काङ्ग्रेसकै समर्थकले भन्न थाले रविले महानता देखाए। साँच्चै रविले महानता देखाएका हुन् त? यसबारे के भन्छन् एमाले काङ्ग्रेसका कार्यकर्ता, यसबारे पुरै जानकारी। ओली हिरासतमा बस्दा एमालेमा ऐठन, ओलीले एकलौटी पार्टी चलाएका कारण दोस्रो तहका नेताहरूले पार्टी चलाउनै सकेनन्। विद्या भण्डारी खेमा भन्छ, विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्छौं। नयाँ सरकार बुलेट ट्रेनको गतिमा दौडिँदै अब आवेदन दिएको 24 घण्टाभित्र लाइसेन्स पाइने। यस अगाडि नबनेका 29 लाख लाइसेन्स असार मसान्तभित्र छाप्ने सरकारको तयारी। सदनबाटै रामकुमारी झाँक्रीको आक्रोश, भन्छिन् सिंहदरबार जलाउन कसले उक्सायो, नयाँ युवालाई सिंहदरबार जलाउनु पर्छ भन्ने को हो? अन्तत काम लागेन प्रचण्डको म्याजिक नम्बर, जनताबाट तिरस्कृत हुँदै प्रचण्ड। नेकपाले उपसभामुख पनि नपाउने पक्का भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध खनिँदै नेकपाका नेताहरू। महेश बस्नेतलाई जबरजस्ती करणीको कसुरमा पक्राउ नगरेको भन्दै आक्रोशित बनिन् शोभा पाठक। शोभा पाठक भन्छिन्, अमेरिकाबाट स्ट्याटस लेखेकै भरमा बलेलाई पक्राउ गर्ने, मैले उजुरी दिँदा महेश बस्नेतलाई किन पक्राउ नगर्ने? एमालेका नेता तथा कार्यकर्तालाई मनिष झाले सदनबाटै पढाए पाठ। मनिष झा भन्छन्, लोकतन्त्रको बारेमा हामीले पनि राम्रोसँग बुझेका छौँ, धेरै नसिकाउँदा हुन्छ। हर्क साम्पाङले फेवातालको जग्गाको प्रसङ्ग उठाएपछि सुदन गुरुङले सामाजिक सञ्जालमै फर्काए जवाफ, भन्छन् म ऐना जस्तै क्लियर छु। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ महेश बस्नेतलाई जबरजस्ती करणी गरेको कसुरमा पक्राउ नगरेको भन्दै शोभा पाठकले उठाएको प्रश्न सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, पछिल्लो समय सागर लम्साल बलेलाई अमेरिकाबाट एक युवतीले फेसबुक स्ट्याटस लेखेको भरमा पक्राउ गरेको भन्दै आलोचना भइरहेको छ। अमेरिकाबाट एक युवतीले आफूलाई बलेले जबरजस्ती करणी गरेको भन्दै फेसबुक स्ट्याटस लेखे तापनि आजसम्म उनी र उनको परिवारले बलेको विरुद्ध कुनै पनि किटानी जाहेरी दिएका छैनन्। यस्तै प्रकृतिको घटनामा शोभा पाठकले एमालेका सचिव महेश बस्नेत विरुद्ध किटानी जाहेरी दिँदा समेत पक्राउ नगरिएको विषय सतहमा आएको छ। यस विषयप्रति पीडित भनिएकी शोभा पाठकले पटक पटक आवाज उठाइरहेकी छन्। सामाजिक सञ्जाल तथा मिडियामा अन्तर्वार्ता दिँदै राज्यले देखाएको दुईवटा व्यवहारप्रति शोभा पाठकले प्रश्न समेत उठाएकी छन्।
बलात्कारकै केसमा मुद्दामा हो भने महेश बस्नेतलाई आजसम्म सरकारले किन पक्रेन? यो कुराको पनि एन्सर दिनु पर्यो। शोभा पाठकले बारम्बार बारम्बार मलाई बलात्कार गरिएको छ, मेरो भ्रूण हत्या भएको छ भनेर उनले बारम्बार बारम्बार आवाज उठाइरहेका छिन्।
होइन, शोभाजी त अदालत धाइरहनु भएको छ, उहाँले त मुद्दा दर्ता गरिरहनु भएको छ, पक्र्ने हिम्मत आँट गर्दैन प्रहरीले।
भएको छ, उहाँलाई चाहिँ त्यो मुद्दा त्यो प्रहरीले पक्राउ पर्दैन छ नि। एउटा स्ट्याटस हाले कि एउटा महिलाको ले स्ट्याटस हालेको भरमा चाहिँ बलेलाई पक्राउ गर्ने, यो पनि अन्याय हो।
यसबारेमा उनी सामाजिक सञ्जाल फेसबुकमा लेख्छिन्, न्याय पाउनका लागि अमेरिका अस्ट्रेलिया बसेर स्ट्याटस हाले हुने रहेछ। प्रमाण र जाहेरी त लभ लेटर जस्तो सोचेको हो कि पहिला र अहिले के फरक? जहिले पनि गरिब नै मर्नुपर्ने, गरिब सडकमा छटपटिँदा पनि व्यवस्था, धनीले स्ट्याटस लेख्दा न्याय भन्दै उनले राज्य संयन्त्रमाथि प्रश्न उठाएकी छन्। यता धरानका मेयर हर्क साम्पाङले गृहमन्त्री सुदन गुरुङ विरुद्ध लगातार फेवातालको जग्गाको विषयमा प्रश्न उठाएपछि सुदन गुरुङले पनि फेवातालको जग्गाको बारेमा सामाजिक सञ्जालमै जवाब फर्काएका छन्। हर्क साम्पाङले सामाजिक सञ्जालमा प्रिय सुदन गुरुङज्यू भन्दै सम्बोधन गरेर फेवातालको जग्गाको बारेमा प्रश्न सोधेका थिए। सोही विषयमा जवाब फर्काउँदै सुदन गुरुङ लेख्छन्, प्रिय माननीय हर्क साम्पाङज्यू, तपाईँ र मेरो बीच विगत लामो समयदेखि रहेको सम्बन्ध देशको हितका लागि बीपी किक्सका मुद्दाहरूमा सँगै अघि बढ्दै आएको यात्रा र दाजुभाइको आत्मीय सम्बन्धले अझ मजबुत बनाएको छ।
यस्तो गरिमामय पदमा रहिरहँदा तपाईँ र नागरिकलाई जवाब दिनु मेरो जिम्मेवारी पनि हो। आजभन्दा करिब 8-10 वर्ष अघि हामी 3 जना युवाहरूले मिलेर पोखराको पर्यटन विकासका लागि विशेष गरी गाउँको विकास गर्ने उद्देश्यले एकदमै विकट र विकास नपुगेको ठाउँ रोज्यौँ। सो क्षेत्रलाई छनौट गर्नुको मुख्य कारण नै त्यहाँको पूर्वाधार र विकासको कमी थियो र हामीले आफ्नो पहलले त्यहाँको समग्र विकासमा योगदान पुर्याउन सकिन्छ कि भन्ने विश्वास गरेका थियौँ। सोही क्रममा हामीले उक्त जग्गा मेरो नाममा नभई लिजमा भाडामा लिएर काम अगाडि बढाएका थियौँ। त्यसबेला उक्त जग्गा 65 मिटर क्षेत्रमा नपर्ने भनी जानकारी दिइयो, लालपूर्जा समेत देखाइयो। त्यसै अनुसार हामीले लगानी सुरु गऱ्यौँ। तर पछि नगरपालिकाबाट उक्त जग्गा 65 मिटर क्षेत्रमा पर्ने तथ्य थाहा पाएपछि हाम्रो लगानी जोखिममा पर्यो। यसले गर्दा निर्माण कार्य समेत रोक्नुपर्ने अवस्था आयो। हाम्रो लगानी र सपना दुवै डुब्यो र हामी ठगीमा परेको बल्ल हामीले महसुस गर्यौँ। ठगीमा परे तापनि अरूलाई दुःख नदिने उद्देश्यले हामी चुप लागेर बस्यौँ। अवैध मानिएको जग्गामा यति ठुलो लगानी गरेर फेरि भाडा तिर्नुपर्ने अवस्था उपयुक्त देखिँदैन। त्यसैले त्यस समयमा हाम्रो युवा पुस्ताको आशा र विश्वासमाथि ठगी भएको महसुस गर्दै हामी अब यस विषयमा कानुनी उपचारको बाटो रोज्ने निर्णयमा पुगेका छौँ। साथै यस विषयमा संलग्न सबै मित्रहरू तथा सञ्चार माध्यमहरूलाई पूर्ण तथ्य नबुझी हतारमा एकतर्फी रूपमा समाचार प्रकाशन नगर्नुहुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। यथार्थ बुझेर मात्र जिम्मेवार ढङ्गले विषय प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद भन्दै सुदन गुरुङले हर्क साम्पाङलाई सामाजिक सञ्जाल मार्फत नै जवाफ फर्काएका छन्। त्यस्तै नवनियुक्त शिक्षा मन्त्री सस्मित पोखरेलले अभिभावक र शिक्षाप्रेमीको पक्षमा गजबको निर्णय गरेका छन्। शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै भर्नाको नाममा फिस उठाउने र क्लास सुरु हुनुभन्दा अगाडि नै 2 महिनाको फी लिने स्कुललाई कडा कारबाही गरिने भएको छ। विशेष गरी काठमाडौँ उपत्यकामा विभिन्न निजी स्कुलहरूले यसरी अभिभावकको ढाड सेक्दै आएका थिए। त्यसैप्रति इङ्गित गर्दै शिक्षा मन्त्री सस्मित पोखरेलले यस्तो नीति ल्याएका हुन्। यता बालेन नेतृत्वको सरकारले एमाले, काङ्ग्रेस र नेकपाको कोटाबाट राजदूत बनेका 6 जना राजदूतलाई फिर्ता बोलाएका छन्। भारत, दक्षिण कोरिया लगायत 6वटा देशका 6 जना राजदूतलाई फिर्ता बोलाउँदा नेकपा एमालेको कोटाबाट दक्षिण कोरियाको राजदूत बनेकी पूर्व उपसभामुख शिवमाया तुम्बा हम्फेलाई समेत फिर्ता बोलाइएको छ। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले एमालेको कोटाबाट दक्षिण कोरियाको राजदूत बनेकी शिवमाया तुम्बा हम्फे र काङ्ग्रेसको कोटाबाट अस्ट्रेलियाका लागि राजदूत बनेकी चित्रलेखा यादवलाई फिर्ता बोलाएको थिएन। तर बालेन नेतृत्वको सरकारले भारत, अस्ट्रेलिया, दक्षिण कोरिया लगायत सबै देशका राजदूतलाई फिर्ता बोलाएको छ। त्यस्तै नयाँ सरकार बनेको 15 दिन पनि नपुगी नागरिकले मुख्य शास्तिको रूपमा भोग्दै आएको लाइसेन्सको समस्या अन्त्य हुने भएको छ। अब उपरान्त आवेदन दिएको 24 घण्टाभित्र लाइसेन्स पाइने भएको छ। सम्पूर्ण विवरण सही र सत्य भरेको खण्डमा 24 घण्टाभित्र लाइसेन्स पाइने भएको हो। त्यस्तै यस अगाडि पेन्डिङमा रहेका करिब 29 लाख लाइसेन्सलाई आगामी असार मसान्तभित्र प्रिन्ट गरिने सरकारले बताएको छ। यसरी सरकार बुलेट ट्रेनकै गतिमा अगाडि बढ्दा सेवाग्राहीहरू उत्साहित बनेका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको पक्राउलाई सर्वोच्च अदालतले संविधान सम्मत भनेको छ। कानुनको बरखिलाफ गएर ओली र लेखकलाई पक्राउ गरिएको भन्दै ओली पत्नी राधिका शाक्यले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले उनीहरूको पक्राउ कानुन सम्मत भएको बताएको छ। यद्यपि आगामी चैत 26 गतेभित्र अनुसन्धान सकेर मुद्दा दायर गर्न सर्वोच्चले आदेश दिएको छ।